बिहान मैले झलनाथ खनालको इन्टरभ्यू सुनेको थिएँ, त गोप्य अरू 9वटा रहेछन्।
बाबुराम भट्टराईको पनि पिएचडीको डिग्री चाहिँ डुप्लिकेट छ भन्छ।
होला, यसलाई त सिक्किम बनाउन दिएको डुप्लिकेट न पढेर दिए डुप्लिकेट हो र। पढेर दिएको पिएचडी भएको भए ठिक थियो, यो पढेर पाएकै होइन, यो त एजेन्ट भइदिए बापत पाएको। त्यो जवाहरलाल नेहरू युनिभर्सिटी भनेको रको मान्छेलाई दिने सर्टिफिकेट हो यो। ऊ रमाको एजेन्ट भइदिए कारणले दिएको सर्टिफिकेट हो यो, नभए त बुद्धि देखिहाल्नु भयो नि, पिएचडीको बुद्धि यस्तै हुन्छ। नेपालमा माओ ल्याएर पढ्दा पढ्दै गरेका 8-9 कक्षाका विद्यार्थीलाई किताब फ्याँकेर बन्दुक बोकाएर देश विकास हुन्छ भन्थे। अहिले यिनले एमसिसी ल्याएपछि विकास हुन्छ भने राजाले विकास गर्न दिएन, विकास गर्न खोज्यो राजाले विकास रोकिदिन्छन् भने हटाइदिए। त्यसपछि के भने अब संविधान सभा चाहियो भने त्यो पनि भयो। बाबुरामले भने होइन, पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 55 अरब 34 अरब भ्रष्टाचार गरौँ भनेको, एनसेलमा 72 अरब भ्रष्टाचार गरेका कारणले म माओवादी केन्द्रमा बस्न सकिनँ। यिनैले भने होइन, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब भ्रष्टाचार गरे, प्रमाण मसित छ, प्रमाणित गर्न सकिनँ भने झुन्डिन्छु। यी विदेशी एजेन्ट हुन्, त्यो एजेन्टले त मालिकले जे भन्छ त्यो काम गर्नै पऱ्यो। अहिलेसम्म यो ढाँट्दै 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 यो देशलाई यहाँ भड्कालामा पुर्याउने यही बाबुराम होइन। तिम्रा श्रीमती भ्रष्टाचार गर्ने, तिम्रा चाहिँ पार्टीका मान्छे भ्रष्टाचार गर्ने, अनि अहिले आएर फेरि झुटा सपना बाँड्ने। त्यसैले यी बाबुराम भनेको सिल्ली हुन्, यसले भनेको कुनै विश्वासै गर्नुपर्ने लायकै मान्छे होइन।
सक्छ।
एउटा रोक्ने भनेको नेपाली जनताले सडकबाट रोक्ने, देशभरिबाट यी देशद्रोहीलाई जहाँ भेट्नुहुन्छ त्यहीँ ढाड मारिदिने, अर्को कुनै विकल्प छैन। एमसिसी बचाउने, एमसिसी पास गर्न नदिने, यी भ्रष्टाचारीलाई ल्याएर जेल हाल्ने, जम्मै अधिकार नेपाली जनताका हातमा छ। नेपाली जनता उठे, यिनीहरूलाई लखेटे, रहन्छ यो देश।
नेपालका लागि नेपाली पार्टीका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू आज हामीसँग संवाद कार्यक्रममा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सर, यो पछिल्लो समयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा एमसिसी ल्याएर एमसिसीको पैसाले देश विकास गर्नुपर्छ, देशलाई चाहिँ गरिबीबाट हटाउनुपर्छ, गरिब देशबाट भगाउनुपर्छ भन्ने गरेका छन्। के हो यो? साँच्चै बाबुराम भट्टराईले देशलाई गरिबीबाट हटाउन खोजेको हो सर?
अब यो हिजो यिनै नेपालमा माओ ल्याएर पढ्दा पढ्दै गरेका 8-9 कक्षाका विद्यार्थीलाई किताब फ्याँकेर बन्दुक बोकाएर देश विकास हुन्छ भन्थे। अहिले त्यो सिद्धान्त गलत रहेछ भनेर उपेन्द्र यादवको पछाडि कुदेका छन् नि। अब अहिले यिनले एमसिसी ल्याएपछि विकास हुन्छ भने हिजो नेपालमा बहुदल नभएको कारणले विकास भएन भन्थे यिनै। बहुदल आए विकास गर्न दिए जनताले। बहुदल आएपछि राजाले विकास गर्न दिएन, विकास गर्न खोज्यो राजाले विकास रोकिदिन्छन् भने ल बाधक रहन्छन् राजा, हटाइदिए। त्यसपछि के भने अब संविधान सभा चाहियो भने त्यो पनि भयो। अनि विकास गर्न खोज्यो, एउटा पार्टीले गर्न खोज्यो, अर्को पार्टीले रोक्छ, बहुमतको सरकार भएन, दुई तिहाई दिए। के भयो? कति विकास हुन्छ? बाबुरामले भने होइन, पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 55 अरब 34 अरब भ्रष्टाचार गरौँ भनेको, एनसेलमा 72 अरब भ्रष्टाचार गरेका कारणले म माओवादी केन्द्रमा बस्न सकिनँ। यिनैले भने होइन, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब भ्रष्टाचार गरे, प्रमाण मसित छ, प्रमाणित गर्न सकिनँ भने झुन्डिन्छु। यी विदेशी एजेन्ट हुन्, नेपाललाई अफगानिस्तान बनाउन चाहन्छन्।
त्यो एजेन्टले त मालिकले जे भन्छ त्यो काम गर्नै पर्यो। अहिलेसम्म यो ढाँट्दै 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 यो देशलाई यहाँ भड्कालामा पुर्याउने यही बाबुराम होइन? कहिले भन्छ धर्मको कारणले हिन्दू धर्मले विकास भएन भन्छ। नाच्न नजान्ने आँगन टेढो, तिम्रा श्रीमती भ्रष्टाचार गर्ने, तिम्रा चाहिँ पार्टीका मान्छे भ्रष्टाचार गर्ने, अनि अहिले आएर फेरि झुटा सपना बाँड्ने। त्यसैले यी बाबुराम भनेको सिल्ली हुन्, यसले भनेको कुनै विश्वासै गर्नुपर्ने लायकै मान्छे होइन।
यो 10 दिनको संसद बैठक टारेर एमसीसी सम्बन्धित विभिन्न चाहिँ विचारहरूलाई चाहिँ सम्प्रेषण गर्दै विभिन्न मन्थन गर्दै अबको आउने संसद बैठकमा, अब हुने संसद बैठकमा एमसीसी पास गर्ने प्रबल सम्भावना देखिएको छ। यसलाई रोक्ने के उपाय हुन सक्छ?
एउटा रोक्ने भनेको नेपाली जनताले सडकबाट रोक्ने, देशभरिबाट यी देशद्रोहीलाई जहाँ भेट्नुहुन्छ त्यहीँ ढाड मारिदिने, अर्को कुनै विकल्प छैन। अब यो देश बचाउने, एमसीसी बचाउने, एमसीसी पास गर्न नदिने, यी भ्रष्टाचारीलाई ल्याएर जेल हाल्ने, जम्मै अधिकार नेपाली जनताका हातमा छ। नेपाली जनता उठे, यिनीहरूलाई लखेटे, रहन्छ यो देश। अफगानिस्तानमा 200 किलोमिटर पर तालिबान आउँदा कारजाई उठेर प्लेन लिएर भाग्यो नि, हमिद कारजाई। त्यस्तै अब यहाँ गर्नुपर्छ। अस्ति गुठी विधेयक ल्याउँदाखेरि जनता उठेर एकै दिनको आन्दोलनले गुठी विधेयक विदा गरे नि, त्यस्तै आन्दोलनको जरुरी छ। नभए यी विदेशी एजेन्ट हुन्, विदेशीले जे जे भन्छन् त्यही त्यही काम गर्छन्, बच्न सक्दैन।
प्रतिपक्षी दलले पनि एमसीसी पास गर्नुपर्छ भन्ने धारमा छ त?
छ त उसैले पेश गरेको नि संसदमा, केपी शर्मा ओलीले पेश गरे होइन, केपी शर्मा ओलीका मन्त्री संलग्न छन्, उसको अर्थमन्त्री छ युवराज खतिवडा। अहिले त अर्को प्रश्न आइरहेछ, 9वटा अरू थप सन्धि छन् अरे। बिहान मैले झलनाथ खनालको इन्टरभ्यू सुनेको थिएँ, त गोप्य अरू 9वटा रहेछन्। त्यो मध्ये सबै सब गरेपछि त जम्मै संसदबाट गएर पास हुन्छ, त्यहाँ लेखेका कुरा त जम्मै नेपाली जनताले भोग्नुपर्छ।
सबै चाहिँ संसदबाट पास हुने अवस्था।
त्यसैले अरू धेरै कुरो गोप्य हुनसक्छ। जसरी श्रीलङ्कामा अब युनिभर्सिटीका प्रोफेसरको एउटा समिति बनाएर अध्ययन गरौँ, त्यस्तो गरौँ न त। यहाँ भीम रावल एकदम अहित छ भन्छन्, प्रधानमन्त्री पढेकै छैन भन्छन्। भीम रावलले सार्वजनिक चाहिँ आउ टोडी खेलमा जनता पनि लागौँ, सञ्चार माध्यम राखौँ, तिमी एकतिरबाट बहस गर म एकतिरबाट बहस गर्छु, आऊ त केपी शर्मा ए शेरबहादुर हिम्मत छ पढेकै केपी यो शेरबहादुरले चाहिँ पढेको छैन। यो देशलाई त अफगानिस्तान बनाउँछन्
कतिले त बाबुराम भट्टराईको पनि पिएचडी को डिग्री चाहिँ डुप्लिकेट छ भन्छ।
होला, यसलाई त सिक्किम बनाउन दिएको डुप्लिकेट न पढेर दिएको डुप्लिकेट हो र। पढेर दिएको पिएचडी भएको भए ठिक थियो, यो पढेर पाएकै होइन, यो त एजेन्ट भइदिए बापत पाएको। त्यो जवाहरलाल नेहरू युनिभर्सिटी भनेको रको मान्छेलाई दिने सर्टिफिकेट हो यो, ऊ रमाको एजेन्ट भइदिए कारणले दिएको सर्टिफिकेट हो यो, नभए त बुद्धि देखिहाल्नु भयो नि, पिएचडीको बुद्धि यस्तै हुन्छ।
एमसीसीलाई रोक्न जनताले आन्दोलन गर्नुपर्छ। जनता कति आन्दोलन गर्नु?
आन्दोलन गर्ने हामीहरूले नेपालका लागि नेपाली पार्टीले शिवरात्रिका दिनबाट हामीले आन्दोलन घोषणा गरेका छौँ। यो निर्वाचनले समस्या समाधान हुँदैन, यो संविधान रहन्जेली नेपालको योभन्दा बढी ठुल्ठुला समस्या आउँछन्। यो असफल प्रणाली हो, यसको ठाउँमा अर्को प्रणाली ल्याउँ, 5 वर्ष शासन चलोस्, जनता उठेका छन्, गरिराखेका छन्।
यो 17 गते भन्दा पहिले नै एमसीसी पास हुने सम्भावना छ। कसरी यसलाई चाहिँ आन्दोलन कसरी रोक्नुहुन्छ?
होइन, यो सत्र होइन, त्योभन्दा अगाडि पनि हामी पऱ्यो भने आन्दोलन अगाडि पनि सार्न सक्छौँ। त्यो त एकीकृत आन्दोलन हो, आन्दोलन एमसिसीको त चलिराखेका छौँ, हामी बोलिराखेका छौँ, गरिराखेका छौँ, देशभरि स्वस्फूर्त रूपमा एमसिसी चलेको छ, विरोध आएकै छन् नि त। र यो नेपाली जनताको भावना विपरीत पास गरे भने नेपाली जनताले फेरि लगेछन् यिनीहरूलाई, अर्कोचोटि यिनीहरूलाई नै भोट दिँदैनन्। नेपाली जनताको भावनाको विपरीत पास गरे भनेदेखि त मार यिनीहरूले नै खान्छन्। त्यसैले म के मात्रै भन्दैछु भने जनताको भावनाको विपरीतमा नजाऊ।
राम्रो छ, जनतालाई चाहिने हो नि, नेतालाई चाहिने त होइन। जनता चाहिँदैन भन्छ भने किन नेताले जबरजस्ती गर्ने? 5 वर्षदेखि त एमसिसीको कुरामा अल्झिरहेको छ, कुन ठुलो पैसा हो? म भने नि त पुष्पकमल दाहालकै हात चाहिँ पेटबाट मात्रै 4वटा एमसिसी निस्किन्छ, शेरबहादुरकाबाट निस्किन्छ 7वटा जति, 7वटा एमसिसी, 55 अरबको एउटा एमसिसी हुँदो रहेछ होइन। 7वटा एमसिसी पैसा यसबाट केपी शर्माबाट निस्किन्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च हुँदाको सम्पत्ति छानबिन गरौँ त कति पैसा छ, कति पैसा छ, यहीँ सबै एमसी त पैसा छ। तर आए जति पैसा भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई कारवाही नगर्ने, अनि विदेशी ल्याएर दास बनेर विदेशी पैसाले विकास हुन्छ?
एमसिसी रोक्ने प्रावधान कुनै कानुनी रूपले हुन सक्छ कि छैन?
हुँदैन, छैन। काम जम्मै विदेशीका एजेन्ट छन्, कसरी हुन्छ यो? हुँदैन। जनतै हो यसको बाटो। जनताले सशक्त रूपमा जसरी गुठी विधेयकको आन्दोलन गरे त्यसरी नै आन्दोलनमा आउनुपर्छ। बढी विशेष गरी काठमाडौँका नेवार जातिहरू जो देशभक्त छन्, धर्मप्रति भक्त छन्, एउटा सानो ढुङ्गो देख्यो भने पनि नमस्ते गर्छन्, गाई देख्यो भने पनि नमस्ते गरेर हिँड्छन्। त्यसैले हिन्दू धर्म अनुयायी छन्, धर्मप्रति आस्थावान छन्। यो धर्म नलाग्ने व्यवस्थाको पनि खारेज गर्नु पर्यो र यो देश कहिल्यै परतन्त्र नभएको देश भएको कारणले काठमाडौँका नेवारभाषीहरू, नेवारी दाजुभाइहरू जसरी गुठी विधेयकमा उठ्नुभयो त्यसरी नै यसको पनि उठ्नु भएछ। त्यही दिन जुन दिन पास गर्न खोज्छ त्यही दिन एक दिन अगाडि उठिदिनुहोस् न, गइहाल्छन् नि, भागिहाल्छन् नि।
संसदीय दलका सबै दल एमसिसी पास गर्ने भएपछि यहाँहरूले चाहिँ एमसिसी रोक्न कतिको सक्षम देख्नुहुन्छ?
अब हामी त जनतालाई आह्वान गर्ने हो, हामी गएर बन्दो पड्काउने होइन। हामी छैन छैन छैन, तपाईँ जनतालाई भन्नुहोस् न, यो अधिवेशनमा यिनीहरूले सदस्य भएका एउटा पार्टीको 7-8 लाख, तिनवटा पार्टीको 21 लाख, 3 करोड जनसङ्ख्यामा 21 लाख भनेको त 7% रहेछन् पार्टीका सदस्य है।
जनता त त्यही दलहरूसँगै छ नि,
फेरि यहाँ त आमाकै पेटदेखि भाग लाग्छ, यो कम्युनिस्ट, यो काङ्ग्रेस भनेर, यो माओवादी भनेर। जम्मा 7% मात्रै यो पार्टीको पक्षमा रहेछन्, अरू त जम्मै पार्टीको विरुद्धमा छन्। ती 91% मान्छे उठे भने रहन्छ, यो रहँदै रहँदैन नि। त्यसैले पार्टीको समर्थनमा छैन, विदेशी पनि यिनीहरूको समर्थनमा छैन। फेरि यी तिनवटा पार्टीको अधिवेशन भयो, साढा पार्टीको, एउटा विदेशी राजदूत आयो आएन। योभन्दा अगाडि चाहिँ हरेक अधिवेशनमा विदेशी राजदूत आउँथे, अमेरिकन आउँथ्यो, भारतीय आउँथ्यो, चाइनिज आउँथ्यो, जर्मनी आउँथ्यो, बेलायती आउँथ्यो, किन आएन त? भनेपछि यिनीहरूको विश्वास विदेशीको पनि गुमिसक्यो। यिनीहरूले खालि ढाँटेर मात्रै नेपाली जनतालाई सत्ता चलाइरहेका छन्। त्यसैले हामी के भन्छौँ भने अब जनता उठे भने विदेशीले पनि साथ दिन्छन्, मित्र राष्ट्रले पनि दिन्छन्। नेपालको इतिहास हेर्दा हरेक 10-11 वर्षमा परिवर्तन भएको छ। 62-63 साल पछाडि राम्रो भइदिएको भए, यिनीहरूले भने बमोजिम सिङ्गापुर जस्तो नेपाल विकास भएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, सबले रोजगारी पाएका भए, भ्रष्टाचार नियन्त्रण गरेको भए, त्यस्तो सिङ्गापुर जस्तो बनाइदिने नेताको फोटो हामी पनि राख्थ्यौँ। र यो राजनीतिमा जानुपर्ने हाम्रो रहर होइन। तर यो देश रहेन भने मेरो वकालत रहँदैन, तपाईँको पत्रकारिता रहँदैन। त्यसैले पहिले देश राखौँ है, भ्रष्टाचारले खाइसके भनेर हामी आन्दोलनमा छौँ।
सरकारसँग पैसा छैन, त्यही भएर त एमसिसी अनुदान ल्याउन खोजेको हो।
होइन नि, त्यो कति ठुलो पैसा, 55 अरब कुन ठुलो हो? पैसा किन छैन?
जहाँ नभएको अवस्थामा 55 अरबले पनि काम गर्छ नि।
कहाँ? होइन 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 होइन, कहाँ गयो त पैसा? नेपालको पैसा नेपालको सिमानाभन्दा बाहिर जाने बित्तिकै कागजमा परिणत हुन्छ। कहाँ गयो पैसा? पैसा कहाँ गयो? यी जम्मै भ्रष्ट नेताले, प्रहरीका हाकिमले पैसा भ्रष्टाचार गरेर खाटामुनि राखे। हरेक नेताले गाउँबाट गाउँ विकास समितिको वडा अध्यक्षले पनि भ्रष्टाचार गरेर पैसा कुम्ल्याएर राखेको छ चुनावमा भोट किन्छु भनेर। यी जम्मै पैसा चुनावका लागि भ्रष्टाचार गरेर घरमा खाटामुनि राखेका छन्। त्यसैले हामीले भनेका हौँ, पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीको सम्पत्ति छानबिन गरौँ न। यो भ्रष्टाचार गरे पैसा चाहिँ ब्याङ्कमा पनि राखेनन् यिनीहरूले, किनभने ब्याङ्कमा राख्ने बित्तिकै त भोलि खोजी हुन्छ। अनि भ्रष्टाचार गर्ने खाटामुनि राख्ने, भ्रष्टाचार गर्ने खाटामुनि राख्ने, अनि चुनाव आउने बित्तिकै अनि खाटामुनिको पैसा लगेर रक्सी र मासु खुवाउने, भोट किन्ने। अब नेपाली जनताले के गर्नुहोस् भने आउँदो चुनाव भयो भने भन्दैछु है म, एउटा अभियान चलाउनुहोस्। जुन पार्टीले बढी पैसा खर्च गर्छ, जुन पार्टीले पैसा दिन आउँछ, पैसा चाहिँ खोजी खोजी खानुहोस्, भोज पनि खोजी खोजी खानुहोस्, मागी मागी। उसको बाउको जग्गा बेचेर ल्याए होइन, देशै बेचेको पैसा हो। तर भोट चाहिँ जसले पैसा खर्च गर्छ, जसले मासु खुवाउँछ, जसले रक्सी खुवाउँछ, त्यसलाई नहाल्नु होला। अहिले भोट हाल्नुभयो भने 1000 तपाईँको नाममा खर्च गरेको छ भने त्यसले 1 लाख असुल गर्छ,
त्यो कसलाई भोट दिने, कसलाई?
जसले पैसा खर्च गर्दैन।
सबै उस्तै उस्तै हो
होइन, हामी छौँ, हामी नेपालका लागि नेपाली पनि यो व्यवस्था फ्याँक्नुपर्छ भनेर चुनावमा जान सक्छौँ।
भनेपछि यहाँहरूलाई भोट चाहिन्छ।
भोट चाहिन्छ, तर हामी पैसा खर्च गर्न सक्दैनौँ, हामीले देश बेचेका छैन। अभियानको रूपमा अहिल्यैदेखि के भन्नुहोस् भने नेता कहाँ जानुहोस्, पैसाले म चुनाव दिन्छु, भोट दिन्छु भने माग्न थालिहाल्नुहोस्। त्यो चुनावको चिन्ह लाउने ठाउँमा चाहिँ त्यो गोप्य ठाउँ हुन्छ, कसैले देख्दैन। जसले पैसा खर्च गर्छ त्यसलाई भोट नहाल्नुहोस्, जसले खर्च गर्दैन, जसले प्रचार पनि राम्रो गर्दैन, जसका एजेन्डा मनपर्छ त्यसलाई मात्रै भोट हालिदिनुहोस् न।
होइन,
अर्कोचोटि त पैसा खर्च गर्ने सकिहाल्छ। अनि
यहाँहरूले यति दिनसम्म कानुनमाथि विश्वास राख्नुहोस्, कानुनले न्याय दिन्छ भन्नुभयो, अब चाहिँ आन्दोलन गर्नुहोस्, भोट यता दिनुहोस् भनेर भन्नुहुन्छ, यो न्यायसङ्गत हो त?
होइन होइन भयो, हामीहरूले कानुन भन्यौँ न, कानुन ठिक भयो भने न कानुनै बेठिक छ त अनि न्याय हुन्छ हुँदैन। यही संविधानै बेठिक छ। निर्वाचन त गऱ्यौँ नि हामीले, दुईवटा संविधान सभाको गऱ्यौँ, संसदको गऱ्यौँ, स्थानीय निकायको गऱ्यौँ, भयो के त? तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो भने योभन्दा 5 वर्ष अगाडि सम्झिनुहोस् त, स्थानीय निकायको निर्वाचन हुँदा कतिवटा मेट्रो चले काठमाडौँमा, कतिवटा मोनोरेल चले, कतिवटा फ्लाइओभर खोले, पत्रिका खुब पढ्नुभयो नि तपाईँहरू। थानकोटबाट धुलीखेल मेट्रो, अनि गोदावरीबाट बुढा नीलकण्ठ मेट्रो, रिङ रोडमा मोनोरेल हेर्नुभयो नि, पत्रिका पढ्नुभयो नि, पार्टीका घोषणापत्र देख्नुभयो नि, एक थोपो भयो, एउटा मात्रै देखाइदिनुहोस् त, भएन, झुट कुरा रहेछ नि।
होइन, जनता त अब यस्तो बुझ्छ कि जो आए पनि उस्तै हो।
होइन, एउटा कस्तो हुन्छ भने समाजमा चोर पनि छ, डाका पनि हुन्छ, ठग पनि हुन्छ, तर जम्मै चोर हुँदैन, इमान्दार पनि हुन्छ। तर इमान्दार खोज्न सक्नु पर्यो। मोती समुद्रको तल हुन्छ, माथि माथि खोज्न थाल्नु भने त्यो खबटा मात्रै फेला पर्छ। नेपाली जनता चाहिँ माथि माथि खोजे, अलि हात तल हाल्नुपर्छ। राम्रो डाक्टर खोज्नु पऱ्यो भने भेलोर जानु पऱ्यो नि, ऊ त्यहाँ पटनामा जानु भने त जबै नक्कली फेला पर्छ। त्यसैले मिहिनेत गर्नुपर्छ, खोज्नुपर्छ, ठिक मान्छे पहिचान्नु। तपाईँ बिरामी हुनुभयो भने राम्रो डाक्टर भेट्नुभयो भने निको हुन्छ, नक्कली फेला पर्नु भने निको हुँदैन।
जनता त्यति कन्सियस भइदिएको भए यो अवस्था आउँथ्यो।
छ छ छ छ छ छ यो तपाईँहरूको सञ्चार माध्यमले यति बढी कन्सियस छन् जनता, हामीहरूलाई भन्दा बढी गाउँको त हलो जोत्ने जनतालाई थाहा छ। तर समस्या के छ भने गरिबी छ। एक छाक टन्न भात खानका लागि पार्टीको चुनाव आउनुपर्छ। त्यो कारणले यिनीहरूले जनतालाई गरिब बनाइदिएछ, रोजगार खोजिदिएको छ, उद्योग कारखाना बन्द गरिदिएछ। त्यसपछि के गर्छ भने बाध्य भएर एक छाक मासु भातका लागि भोट हाल्नुपर्छ। कम्युनिस्टले चाहिँ कस्तो रहेछ भने गरिबी बढाइदिने, गरिबलाई गरिब बढी बनाइदिने, अनि के भन्ने, धनी बनाइदिन्छु भोट हाल भन्ने। त्यसैले गरिबको सङ्ख्या बढ्यो। कम्युनिस्ट पनि धेरै छन् नेपालमा, जति बढी कम्युनिस्ट भए त्यति बढी गरिब बढेको छ। त्यसैले यिनीहरूले झुट कुरा गर्ने हुन्। यिनीहरूले यो सबभन्दा बढी भ्रष्टाचारी र शोषक र सामन्ती हुन्। हिजो नारा त तपाईँको भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्थे, एजेन्ट त त्यसैका रहेछन्। हेर्नुहोस् त विस्तारवादका, देख्नुभयो नि। त्यसैले यिनीहरूको कुरा पत्याउनु लायक कुरा होइन, यी झुट कुरो गर्ने मान्छे हुन्। हामी परिणाममा विश्वास गर्नुपर्छ। परिणाम जब राम्रो आएन भने त्यसको विकल्प खोज्नुपर्छ।
अर्को त विकल्प छैन।
भनेपछि चुनाव नै अन्तिम विकल्प हो।
चुनाव होइन, यो आन्दोलन अन्तिम विकल्प। चुनावमा चाहिँ कस्तो हुन्छ भने तपाईँको साधन ठिक छ भने नेता फेर्नका लागि चुनाव। यो तपाईँको क्यामेरा ठिक छ भने क्यामेराले फोटो खिच्छ, क्यामेरा बेठिक छ भने क्यामेराम्यान फेरेर फोटो आउँदैन, क्यामेरा फेर्नुपर्छ। अब हामी चाहिँ के भन्छौँ भने यो क्यामेरा बेठिक भयो, यो पुरानो मोडलको रहेछ, यो बिग्रो, अब यो क्यामेरा फेरौँ।
अनि सर फेरि पनि यदि एमसीसी पास भइगयो भने यहाँ चुनाव नै हुँदैन, त्यो अमेरिकन सत्ताको चाहिँ अधीनस्थ हुन्छ। अनि यहाँ हामी चुनावको कुरा, हामी आन्दोलनको कुरा कसरी सम्भव गर्न?
जिएका लागि पनि आन्दोलन त चाहियो, एमसीको विरुद्धमा पनि आन्दोलन चाहियो, यी भ्रष्ट नेताको विरुद्धमा पनि आन्दोलन चाहियो, राम्रो व्यवस्था ल्याउन पनि आन्दोलन, जम्मै औषधि त आन्दोलनै भयो नि। अहिले आन्दोलनको कुरो मात्रै सुन्छ फेरि सरकार, विदेशीले पनि अलिक माडी आन्दोलन भयो भने टाढा कान लाउँछन्। त्यसैले अब जनता जाग्नु पर्यो। यो विदेशी भूमिमा रोपिएको 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएको व्यवस्था, त्यो 12 बुँदेबाट आएका नेताले नेपालको समस्याको समाधान गर्दैनन्। थप समस्या बल्झिँदै गएको छ, समस्या घटेको छैन, समस्या बढेको छ भने अब यिनीहरूले कसरी निको पार्छन्? यी त नक्कली डाक्टर छन्। नक्कली डाक्टरले औषधि गरेपछि बिरामी निको हुन्छ? हुँदैन।
यहाँहरूले ठ्याक्कै एमसीसी रोक्न के गर्दै हुनुहुन्छ?
हामी त जनतालाई आन्दोलन, जनतालाई आह्वान, हामी बम पड्काउँदैनौँ, हामी भारतबाट ल्याएर विस्फोटक पदार्थ पड्काएर मान्छे मार्दैनौँ। तर दुर्भाग्य हामी नेपाली जनतामा समस्या छ। नेता कसलाई बनाउँछौँ? मान्छे मार्नेलाई, बस पड्काउनेलाई। नेता कसलाई बनाउँछौँ? विराटनगरबाट काठमाडौँ ल्याएको प्लेनमा पूर्णिमामा लगेर पैसा लुट्नेलाई। काङ्ग्रेस, गिरिजा, अनि सुत्या ठाउँमा टाउको काट्नेलाई, अनि तराईवादी गौरमा मान्छे मार्नेलाई। त्यसले त त्यही जानेको हुन्छ। देश विकास गर्न जान्दछ र जान्दैन नि। उसको स्पेसलिस्ट त अपराध गर्ने हो, मान्छे मार्ने, ठग्ने, ब्याङ्क लुट्ने, जनता लुट्ने। कति लुटे माओवादीले भन्नुहोस् त देशभरिमा 90वटा ब्याङ्क लुटेको छ। त्यो एक एकको हिसाब किताब हुनुपर्छ। त्यो पैसा कहाँ गयो? जनताको लुटेर ल्याएका छन् सम्पत्ति। त्यत्रा मान्छे मारे, खोइ यो सत्य निरूपण तथा मेलमिलाप आयो, कहाँ छ यो? कोही कारबाही भएको? धोका दिने जनतालाई, खालि आफ्ना पार्टीका कार्यकर्तालाई तलब मात्रै, जागिर मात्रै खुवाउने अड्डा। त्यसैले हरेक एङ्गलबाट न द्वन्द्व पीडितले न्याय पायो, क्यान्टोनमेन्ट भनेको लडाकालाई सरकारले दियो पैसा प्रचण्डले खायो। हेर्नुहोस् त, त्यो द्वन्द्व पीडितले पनि न्याय पाएन, द्वन्द्व गराउनेले पनि न्याय पाएन। अहिले माओवादीका ती लडाकाहरूले भन्छन् नि, प्रचण्डलाई भेट्यो भने त मै काट्छु भन्छ, छ नि सामाजिक सञ्जालमा आउँछ नि। के का लागि लडे त? देशका लागि लडे नि।
त्यो भेट्न सक्दैन नि प्रचण्ड।
भेट छ एक दिन आउँछ नि, सधैँ त सेक्युरिटी बस्दैन। चुनाव हराइदिनुहोस् त चितवनबाट, अनि त हिँड्नु पऱ्यो नि ठक ठक, अनि त पुलिस सेना आउँदैन नि। अनि त्यतिखेर चाहिँ अनि जनताले ठेगान लाउँछन्। मैले त यिनलाई भनेको खुमलटारबाट पैदल यात्रा गरेर रत्न पार्कमा आऊ त, अनि तिमी नेता रहेछौ भनेर भनौँला म। 80-82 जनाको पुलिसको सशस्त्रको घेरामा बसेर अनि नेता हुने, अनि पैसा खुवाएर भोट किन्ने, सिक्री बाँडेर भोट किन्ने, त्यस्ता दिन गए। नेपाली जनताले सिक्री बाँडेर पैसा बाँडेर भोट दिँदैन, उनीहरूलाई खाइ चाहिँ दिन्छन्। त्यो चाहिँ पक्का कुरो हो।
आन्दोलन भन्नुहुन्छ यो कहिले, यो तपाईँले या यहाँले भनेर
हामीहरूले चाहिँ शिवरात्रिको दिनबाट गरेका छौँ। हिन्दू धर्म ल्याउने आन्दोलन भएको कारणले पवित्र दिन शिवरात्रि, शिवरात्रिका दिनबाट हामीहरूले
त यही 5-7 दिनभित्रै चाहिँ यिनीहरूले संसदमा चाहिँ फेरि
त्यो बिचमा हेरौँ न त, एक दुई दिनमा थप हामी केही निर्णयमा पुग्न सक्छौँ। सब संसदमा पेस गर्न पनि त टाइम लाग्छ नि त, त्यहाँ गऱ्यो भने तुरुन्तै केही गर्नुपर्छ, फेरि आह्वान गर्न सक्छौँ। हेरौँ न त केही समय। अहिले हामीहरूले आन्दोलन घोषणा गर्दा त्यस्तो तत्काल परिस्थिति थिएन। अब अहिले भयो भने हामी अगाडि एमसिसीको विरुद्धमा भनेर आह्वान गर्न सक्छौँ, तर हेर्दैछौँ हामी एक दुई दिन।
यो एमसीसी साँच्चै नेपालको लागि दुर्भाग्य हो कि भ्रम मात्रै हो?
यो कस्तो हो भने मेरो एउटै मात्रै भनाइ के हो भने नेपाल असंलग्न परराष्ट्र नीतिको देश, हामी सानो देश, कुनै पनि सैनिक गठबन्धन र ठुलो देशमा हामी सामेल हुँदैनौँ। हाम्रो चीन पनि मित्र, भारत पनि मित्र, अमेरिका पनि मित्र। असंलग्न परराष्ट्र नीति भएको देशले कुनै पनि ठुलो देशको नीतिमा संलग्न हुनु हुँदैन। हाम्रो नेपाली हाम्रो उखान छ नि, घोडाका पछाडि नपर्नु, सिंह भएकाको अगाडि नपर्नु, हानिदिन्छ। तपाईँलाई ल्याएर अमेरिकनलाई यहाँ राख्नुभयो भने हानिदिन्छ कुनै पनि दिन। त्यसैले हामी असंलग्न परराष्ट्र नीतिको सिद्धान्त बमोजिम यो इन्डो पेसिफिकको तपाईँको यो सुरक्षा धारणा बमोजिम आएको चिज हो। यसले तपाईँको नेपालबाट चीनलाई दुःख दिन सक्छ। सोभियत रुसले जसरी टोक्री आइदियो, कमजोर बनाइदियो, त्यो अर्को सिद्धान्तको हुनसक्छ। र नेपाली जनता यसको विरुद्धमा छन् भने जनताको भावना विपरीत किन लाद्ने? र मागेका पैसाले देश विकास हुँदैन। चीन कसले पैसा दियो? कुन एमसिसी आयो? जापान कुन एमसिसी आएर विकास गरौँ? दक्षिण कोरिया कुन एमसिसी आएर विकास गरौँ? विकास जनताका पाखुराले हुन्छ। जनता चाहिँ पाखुरा चलाउने, जनता चाहिँ खाडीमा बेल्चा चलाउनु पढाउने, अनि यहाँ एमसिसी ल्याएर भ्रष्टाचार गर्ने। जनताले गर्नुपर्छ विकास।
एमसिसीको कुरा त विगत 1-2 वर्ष कति वर्षदेखि चलिआएको छ, 5 वर्षदेखि।
5 वर्षदेखि हो
अनि जनताले पनि त यो 5 वर्षमा आन्दोलन गर्नुपर्छ, गरेन।
गरिरहेका छन् त। अहिले कोरोना आएको छ, के आएको छ, यहीँबाट
अनि यस्तै कोरोना कोही उसमा एमसिसी पास गरेर जान्छ,
आन्दोलन गर्छ जनताले, पास गरे त्यो पनि जनताले फ्याँकिदिन्छ, खारिज गरेर दिन्छ। जनता उठे भने व्यवस्था त फ्याँकिदिन्छ, संविधान त फ्याँकिदिन्छ, एमसिसी राख्छ राख्दैन नि, तर पास भन्नुभन्दा अगाडि नै उठ्नुपर्छ।
अनि सबै कुरो जनताले
यो विभिन्न कारणले जनतालाई फुटाइदिएको छ पार्टी, यो पार्टीवाला ऊ पार्टीवाला भन्छन्। त्यसैले जनता विभक्त छन्। तर के हो भने देशका लागि जनता एक छन्। जसरी गुठी विधेयकमा एक भए हामी आह्वान गर्न न सक्छौँ, हामी भारतमा गएर बन्दुक ल्याएर नेपाली मार्न त सक्दैनौँ। त्यसैले हामी आह्वान गर्ने, अब जनतैलाई चाहिएको छैन देश, भोलि अफगानिस्तान भए पनि मन्जुर छ, सिक्किम भए पनि मन्जुर छ भने हामीलाई पनि मन्जुर छ। के गर्न सक्छौँ त हामी? हामी मान्छे त मार्दैनौँ। त्यसैले तर मलाई नेपाली जनताप्रति विश्वास छ। यो जात नेपाली चाँडो तात्दैन, हेरिराख्छ, तातेपछि सेलाउँदैन। नेपाली जनताको भूमिका सहन्छ, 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 अति चार भएपछि अनि निस्किएपछि अनि बौलाउँछ।
यो एमसिसीको विषयलाई लिएर संसदमा बहसको लागि जानुपर्छ कि पर्दैन? यो ठिक हो कि होइन?
उनीहरूको जान्ने अब त्यो काम नलाग्ने चिज बहस गरेर के फाइदा? यिनीहरूले बहस गरेर रोक्छन् र विदेशीका एजेन्ट 12 बुँदे गरेर आउने मान्छेले होइन, पब्लिकली भएको छ त्यो बहस त पब्लिक।
त्यो पनि बहस भयो भने त्यहाँ गलत कि सही?
त्यहाँ कुन योग्यता र क्षमतावाला मान्छे छन्, के हुन्छ र बहस गरेर त्यहाँ? अहिले झन् संविधान जारी हुँदा बहस भएन, यी कतिजना न्यायाधीश संवैधानिक चाहिँ नियुक्ति हुँदा त्यहाँ छलफल हुन्छ, के भयो त? राम्रो मान्छे आएछ त, त्यहाँ छलफल भएर के हुन्छ? हुँदैन। छलफल त बाहिरै भएको, आउनु टोडीखालमा जाउँ छलफल गर्न, खुल्लम खुल्लामा छलफल गरौँ, किन संसदमा? कुन योग्यतावाला मान्छे जाँदा संसदमा निस्किन्छ? त्यसैले यसको बेकार कुरो।
नेपाली जनताले जिताएको त्यही योग्यतावाला हो।
जो गलत झुकिए नि त, झुकिन पाउँदैन जनता। सक्कली डाक्टर भनेर औषधि गर्न गएको, बुझ्दै जाँदा नक्कली रहेछ। होइन हिजो आइस त सक्कली भनेर आएको, अब फेरि मेरैमा बस भन्न पाइयो र?
अरूहरूले पनि
अब थाहा पायो नेपाली नक्कली रहेछन्, फेर्न पर्ने, सक्कली खोज्न नपाउने, नक्कली पहिचान गर्न भने स्वर्ग बनाइदिन्छु भन्थे, भनेकै हो नि। स्वर्ग त चाहिएको छ नि, सब विकास गरिदिन्छु भन्थे। स्विजरल्यान्डमा राजाले पैसा लुकाएको छन्, सबलाई ल्याएर बाँडिदिन्छु भन्थे, पत्याए। अहिले त नक्कली रहेछ कुरो। असमान सन्धि सम्झौता खारिज गर्छौँ, महाकाली खारिज गर्छौँ भन्थे, होइन रहेछ। गर्ने त लेट देशै लुट्ने रहेछ। त्यसैले जनता भ्रम पर्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ।
सत्ता बाहिर रहेका सङ्घ संस्थाहरूले पनि एमसिसी सम्बन्धमा कुनै छलफल, कुनै बहस चलाइरहेको छैन,
गरेका छौँ त दुनियाँ त देशभरि भयो। हेर्नुहोस् त, सामाजिक सञ्जालमा खालि एमसिसी मात्रै देख्छु म त।
तर त्यो औपचारिक रूपले भइरहेको छैन। यो बुन्दामा यो हुनु पर्दैन, यस्तो हुनुपर्छ।
भनेको छ, दुई चारवटा बुँदा छन्। एउटा संविधानभन्दा एमसीसी माथि हुनु हुँदैन। दोस्रो, नेपालको कानुन लागू नगर्ने हुनु हुँदैन। तेस्रो, त्यहाँ कुनै विवाद आयो, मुद्दा मामिला अपराध भयो भने नेपालकै कानुन हुनुपर्छ। त्यो सामान्य एउटा सामान्य उनले अनुदानै हामी उनीहरू दिने हामी लिने, यो 1000 पेजको किन लेख्नु पर्यो यो कागज? अरू पनि त अनुदान दिएको छ नि हाम्रो, किन संसदबाट पास गर्नु पर्यो? त्यसैले अब यो हुन्छ बिस्तारो, अब पढ्दै गर्छन्, हुँदै गर्छन्, तर ठुलो कुरो होइन है यो। फेरि 55 अरब पैसा भनेको ठुलो पैसा होइन। 34 अरब त क्यान्टोनमेन्टमा पुष्पकमलले खायो भनेर बाबुरामले भनेको छ। 9 अरब बुढी गण्डकीमा छ। यहीँ छ पैसा, भएको पैसा चाहिँ जनताको भ्रष्टाचार गरेको पैसा चाहिँ निकालौँ न,
निकाल्ने कसले?
जनताले निकाल्ने, नागरिक सरकार बनाउने, नागरिक आयोग बनाउने, त्यहाँबाट निकाल्ने निस्किन्छ नि।
जनताको हातमा छ।
जनताले चाहेकै हुँदैन, तर जनता चाहनु पर्यो।
यो अलिकति यो जनताको कुरा आयो सरले, जनता को अलिकति डिफाइन गर्नुहोस् न, जनता कसलाई भन्छ?
यो जनता तपाईँ यो देशको सिमानाभित्र बस्ने जसले नेपाली नागरिकता ल्याएको छ त्यो हो जनता।
होइन, यो एमालेको जनताको बहुदलीय जनवाद भन्ने चाहिँ भ्रष्टाचार गर्ने पनि जनता, प्लेन चढ्ने पनि जनता, मन्त्री हुने पनि जनता, अनि गरिब गरिब खाने पनि जनता,
होइन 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 होइन, भ्रष्टाचार गर्ने जति पार्टीमा लागेका जनताले कहाँ भ्रष्टाचार गरेको छ? पार्टीमा लाग्नेले पो भ्रष्टाचार गरेको छ त।
त्यो पनि एउटा जनता हो।
त्यो अहिले होइन, एक 93, अघि मैले 7% भने नि, 21 लाख ती चाहिँ भ्रष्टाचारी हुन्। त्यसमा पनि भ्रष्टाचार नगर्ने पनि छन्। 91% चाहिँ जनता हो जो कुनै पार्टीको सदस्य छैन हो, ती चाहिँ उठिदिनु पऱ्यो भने मैले। ती चाहिँ हुन् जनता। अरू पार्टीमा लाग्ने त भ्रष्टाचार गर्ने, पार्टीको पैसा खान्छन्, गाउँपालिकाको पैसा खान्छन्, नगरपालिकाको पैसा खान्छन्, केन्द्रमा एमसिसी गरेर खान्छन्, वाइट बडी खान्छन्। देख्यो यो हेर्नुले चाहिँ तपाईँको नारायणहिटीको जग्गै खाइदिएर छ, ललिता निवासको जग्गा खाइदियो माधव नेपालले च्वाप्प पारेर, मुद्दा लागेन। त्यसैले जनता चाहिँ यी पार्टीको सदस्य नभएका चाहिँ जनता, हामीले उठाउन खोजेको यी 7% बाहेक जसले काङ्ग्रेसको सदस्यता ल्याएको छैन, कम्युनिस्टको सदस्यता ल्याएको छैन, माओवादीको सदस्य ल्याएको छैन, ती मान्छे उठाउन खोजेँ मैले, हामीले। ती चाहिँ हो असल जनता।
ती 7% बाहेक भन्नुहुन्छ, त्यो 7% बाहेक जनता जो राजनीतिक रूपले कुनै पार्टीको सदस्य नै लिएको छैन त्यस्तो पनि छ।
छ त, किन उनीहरूले तथ्याङ्क हो त भनिहालेँ नि त मैले। हरेक पार्टीले 7-8 लाख मेरा सदस्य छन् भने होइन, यो देशमा कति छ भोट, जनता कति छन्? 2 करोड 91 लाख त छन्। अनि 7% हुँदा 21 भयो, 21 लाख भए। 93% मान्छे त बाहिर छ, पार्टीको सदस्यभन्दा बाहिर छ।
तर बिना गाइड नगरिकन त जनता आउँदैन।
हामी भन्दैछौँ त नेपालका लागि नेपालीले आन्दोलन घोषणा गरेका छ, हामी जिम्मेवार लिन्छौँ, हामी आन्दोलनको नेतृत्व गर्छौँ। यो देश जोगाएका मान्छे गिरिजाले महाकाली जत्ता पनि बेच्न दिउन। यी हरेक पार्टीले देशलाई सिक्किम बनाउनलाई नागरिकता बाँडे रोकेका मान्छे, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेका मान्छे, र सानो संरचना बनाऊ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, तपाईँको 115 संसद बनाऊ, 11 भन्दा मन्त्री नबनाऊ। र सबभन्दा नेपालको समस्या भन्यो भ्रष्टाचार। पञ्चायतकालदेखि अहिलेसम्मको जम्मै साफ गरौँ। अब मोटरसाइकल बिग्रो भने ओभरअल गर्न लान्छ नि मिस्त्री कहाँ, अब जम्मै ओभरअल गरौँ न, काम नलाग्ने भयो हिँडेन, अब बनाउनु पऱ्यो। त्यो बनाउने काम हामी गर्छौँ, मिस्त्रीको काम हामी गर्छौँ भन्दैछौँ।
जनता खान नपाएर काम गर्न जान्छ कि आन्दोलन गर्न जान्छ?
होइन, केही देशका लागि आन्दोलनमा पनि आउनु पऱ्यो केही समय, सधैँ पर्दैन, 10-8 दिन 5-7 दिन। खाना पनि कहाँ छ, रोजगार छ छैन नि, छैन, त्यसै त्यसै डुलेर हिँडेको छ मान्छे।
अबको अवस्थामा अहिले जुन अवस्था आइरहेको छ र विगतमा जसरी आन्दोलन जनताले गरे र त्यसको प्रतिफल जनताले पाए, जुन प्रतिफल पाए जे भए पनि प्रतिफल त हो नि, जस्तो सरकार पाए, अब पनि जनतालाई कुनै पनि व्यक्ति माथि चाहिँ विश्वास छैन जस्तो छ।
राम्रो होइन नराम्रो प्रतिफल पाए हो, होइन, विश्वास गर्नुपर्छ। अघि मैले भने नि, समाजमा चोर पनि छन्, ठग पनि छन्, डाका पनि छन्, तराईमा जानु भने डाका भेटिन्छन्, तर जम्मै डाका छैनन् नि।
जम्मै ठग छैनन् नि, जम्मै चोर छैनन् नि, छनौट गर्न सक्नु पर्यो। छनौटका लागि के हेर्नु पर्यो भने त्यसको इतिहास हेर्नु पर्यो, जसले यो देशको हित गरेका छ त्यस्ता मान्छे छान्नु पर्यो। मान्छे मार्ने भएन, प्लेन हाइज्याक गर्ने छानेपछि भएन, छान्यो नि त, तर भएन।
ती निमुखा जनताहरूको पहुँच बनाउनलाई यहाँहरूले के गर्दै हुनुहुन्छ?
हामी देशभरि सङ्गठन गरेका छौँ, देशभरिमा हाम्रा मान्छे हिँडेका छन्, गुरुजनहरू हिँड्नुभएको छ, देशभरि हामी काम गर्दैछौँ। तपाईँहरू जता सञ्चार माध्यमले पुर्याएका छन्। अहिले राम्रो के छ भने घर घरमा मोबाइल छ, घर घरमा नेटको सुविधा छ। तपाईँ हाम्रा संवाद उनीहरूले पनि सुन्छन्, नसुन्या होइन। अहिले सजिलो छ। त्यसैले हामी चाहिँ यसमा आशावादी छौँ, जनता जाग्छन् है भनेर।
यो नेपालका लागि नेपाली पार्टी निर्माण भएदेखि सदस्यता बढिरहेको छ।
छ पुरै सदस्यता हामीहरूलाई यति सदस्यता बढेको छ, यति खोज्न हिँडेका छन्, यति जिल्लामा सङ्गठन भएको छ, गाउँमा सङ्गठन, तपाईँ कल्पनै गर्न सक्नुहुन्न, त्यति खोजी भइरहेको छ हाम्रो। भोलि मात्रै सर्लाहीमा ठुलो भेला छ, हरेक मान्छेहरू कुदिरहेका छन् गाउँमा। ए हाम्रो पार्टीले चितवनमा यज्ञ गरिरहेको छ, त्यो काम गरिरहेका छौँ। बुद्धिजीवीहरू हामीसित सम्पर्कमा आएका छन्, पार्टीका मान्छे आएका छन्, ती माओवादीका हिजो लडाका मान्छे आएका छन्। हामी एकदम आशावादी छौँ।
यहाँले यज्ञको कुरा निकाल्नुभयो, यो राज संस्थाप्रति सद्भाव राखेर यज्ञ गर्ने कुरा थियो, त्यो यज्ञ गर्ने कुरा रोकियो।
होइन, कुनै प्राविधिक कारणले रोकियो होला, अरू देशभरि भएको छैन त। अस्ति मात्रै म भक्तपुरमा सूर्य यो त नगरकोटको यतापट्टि एउटा यज्ञ भएको रहेछ, त्यहाँ गएँ, देशभरिमा भएको छ। यो त कुनै प्राविधिक कारण होला, नारायणीमा भएको केही समय मिलेन भन्ने होला, अब त केही पेसी गर्लान्, तर देशभरि भइरहेको छ। देशका हाम्रा हिन्दू धर्म ल्याउनुपर्छ भन्ने हिन्दूका गुरु हिँड्नुभएको छ, युवा हिँडेका छन्, विद्यार्थी हिँडेका छन्। त्यसैले हामी चाहिँ आशावादी छौँ।
यो यज्ञसँग यो आन्दोलनको के सम्बन्ध हुन सक्छ?
होइन, जनतालाई हिन्दू धर्म किन चाहियो भन्ने प्रचार त गर्नु पर्यो नि। त्यो प्रचारका लागि आन्दोलनसँग मान्छे जोड्छन्, त्यहाँ आएका मान्छेलाई आन्दोलनमा आऊ भन्ने हुन्छ, त्यसले एउटा पार्टीको प्रचार गर्छ। त्यो प्रयोजनका लागि यो धर्मसहितको हामी प्रचारमा छौँ। हाम्रा धर्मगुरु त यज्ञ नै जान्नुहुन्छ नि उहाँहरू। अनि त्यसमा आएका मान्छेलाई भन्नुहोस् काङ्ग्रेस गलत भए, कम्युनिस्ट गलत भए, यो व्यवस्थाले काम गरेन, यस्तो व्यवस्था ल्याउनु पऱ्यो भन्नुहुन्छ उहाँ। त्यसैले हाम्रो पार्टीमा धर्मसभा भन्ने छ सबभन्दा माथि। धर्मसभामा गुरुजनहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ। त्यसैले हामीले त्यो प्रयोजनका लागि
यहाँहरू जस्तै नयाँ पार्टी खोलेकाहरूले भ्रष्टाचारीलाई कारवाही गर्ने, भ्रष्टाचारीले कालो मोसो दल्ने यस्ता काम गर्दाखेरि जनता आकर्षित हुन्छ। यहाँहरूले त्यस्तो कुनै कामै गर्नुभएन।
होइन, हामी कानुनमा हात लिएर कालो मोसो दलेर हिजो मान्छे मारेर 17,000 मान्छे मार्दा त केही भएन।
होइन, देशमा कानुनै छैन अनि कानुन हातमा के लिनुहुन्छ?
होइन होइन होइन, कानुन त छ, कानुन यिनीहरूले नेताले हातमा ल्याएका छन्। किन कालो मोसो दलेर त के फाइदा हुन्छ?
अनि उनीहरूले हातमा लिन पाउने अनि जनताले हातमा लिन पाउने,
होइन, जतमा हातमा लिएर समस्या समाधान हुँदैन नि त, कानुनले पो समस्या समाधान हुन्छ त। त्यही भएर त अराजकमा गइहाल्छ नि। त्यसैले यो जुन कानुन हातमा लिने यो अराजक बाटोको पक्ष लाग्नु हुँदैन। सिस्टमबाट, कानुनबाट, प्रक्रियाबाट कारवाही गर्ने। एउटालाई कालो मोसो दल्ने हुन्छ के त? हुँदैन। हिजो 17,000 मान्छे मरे त के भयो?
सत्ता त गयो नि,
सत्ता त गयो, आयो कता राम्रो आयो, झन् खराब आयो
मार्नेहरूको हातमा त सत्ता गयो।
गयो, तर राम्राका हातमा आयो त आएन, झन् खराब भयो। त्यसैले हामी चाहिँ कानुन
होइन, जुन मान्छे जुन जनता अहिले सत्तामा छैनन् तिनीहरूले पनि हत्या गर्यो भने उनीहरूको हातमा त सत्ता आउँछ,
हुँदैन, हत्या गरेर सत्ता हुँदैन। त्यसैले होइन, त्यो त त्यो परिस्थिति थियो, विदेशी लागेका थिए, जम्मैलाई सम्झौता गरेर छ, एमसिसी पास गरिदिन्छु, मलाई थाम चाहिँ कारबाही नगराऊ भनेर छ, धेरैवटा कुरा रहेछ।
जसरी प्रचण्डको हातमा सत्ता दिनु।
नागरिकता दिन्छु भनेर भारतमा बन्दुक लिएको रहेछ, धेरै खुल्दै आयो नि। त्यसैले हामी के भन्छौँ भने कानुन हातमा लिएर अशान्ति बाटोबाट भन्दा शान्तिको बाटोमा शक्ति बढी हुन्छ, अशान्तिबाट शक्ति बढी हुँदैन। त्यसैले मान्छे मार्नु हुँदैन, शान्तिपूर्ण गरौँ न। हिजो गुठी विधेयक शान्तिपूर्ण रूपमा खारिज भयो नि, जनताले विरोध, मान्छे मारेर त होइन नि, कालो मोजो दलेर त होइन नि। त्यसैले हामी चाहिँ शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ।
यो काला मोसो लाएर मान्छेलाई कुटेर मारेर त्यसो त यो एकदम चाहिँ तपाईँको यो प्रचण्ड र हामीमा के फरक भयो त? त्यसैले हामी त्यस बाटोमा छैनौँ।
एमसीसी यहाँले आन्दोलन, यहाँले नेतृत्व गरेको, यहाँले पार्टीको नेतृत्व गरेको आन्दोलनले चाहिँ एमसीसी फिर्ता गराउँछ।
हामी जनतालाई फिर्ता गर्नुपर्छ भन्छौँ, हामीले मात्रै गरेर त हुँदैन। हामीले नेतृत्व गर्छौँ तर जनता आउनु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। हामीहरूले देश बेचेको पैसा छैन, महाकाली बेचेको छैन। अहिले त केपी शर्मा ओलीले 9 अरबमा महाकाली बेचे भनेर उनकै पार्टीको नेता वामदेवले भन्न थाले। हिजो चाहिँ किन भनेन थाहा छैन। हिजो सबभन्दा ठुलो छुन तस्कर भन्थे यिनीहरूलाई नै, वामदेवलाई सबभन्दा ठुलो भ्रष्टाचारी भन्थे। अब खुल्दै आउँछ बिस्तारो। अब जम्मै जनताले
यहाँले आन्दोलन गरिरहेको अवस्थामा दमन गर्यो भने के गर्नुहुन्छ?
दमन जनतैले प्रतिकार गर्छन्। शान्तिपूर्ण आन्दोलनमा दमन गर्छ भने जनताले प्रतिकार गर्छ,
अहिलेसम्म त शान्तिपूर्ण आन्दोलनमा दमन गरेको छ नि,
ठिक छ गर, जनताले प्रतिकार गर्छन्, त्यो त स्वाभाविक कुरो। तर जनता आन्दोलन हुन्छ कि देश जोगाउनलाई आन्दोलन हुनु परेन, तर प्रतिकार त जनताले गर्छ।
तर पनि आन्दोलन चाहिँ हुन्छ।
तर हामी शान्तिपूर्ण भन्छौँ, अशान्ति गर्ने काम सरकारले गर्छ। शान्तिपूर्ण त भेला हुने, जुलुस गर्ने, विरोध प्रदर्शन संविधानमा लेखेको छ त। संविधानको हकै दिँदैन भने जनताले भन्छ नि त उसको पनि निर्णय
संविधानको हक भन्नुहुन्छ, संविधानमा त भ्रष्टाचार गर्ने लेखेकै छैन, तर भ्रष्टाचार हुँदै गएको छ।
गर्छ। हो, त्यही त समस्या त यहाँ।
अनि यहाँ जनतामाथि
संविधानमा बोल्न पाइन्छ, जुलुस गर्न पाइन्छ भन्छ, जुलुस गर्न आउँदा लाठी हान्न आयो भने त जनताले यो व्यवस्था झुट्टो कुरो रहेछ, भ्रष्टाचार गर्न पाइन्छ भनेको छैन, भ्रष्टाचार गरेको छ। त्यही कारण त अहिले यो व्यवस्थाको असफलता हो नि यो। त्यसैले अब यो त जनतैले मूल्याङ्कन गर्छन् नि।
कानुनको ज्ञाताको हैसियतले यस्ता राष्ट्र विपरीत, राष्ट्रहित विपरीत हुने एमसीसी विरुद्ध कुनै त्यस्तो कानुनी कारवाही किन गरिँदैन?
होइन, सर्वोच्च अदालतमा मुद्दा हालेको थियो कुनै एकजना वकिल साहेबले, सर्वोच्च अदालतले दरपिट गरो, त्यो दरपिट विरुद्धको आइरहेको छैन, पछि पास गरे भने फेरि मुद्दा पर्ला, गरिरहेका छन्। अदालतमा छ मुद्दा, नभएको होइन,
यहाँहरूले मुद्दा गर्नुभएको छैन।
छ छ छ छ। तर अदालतले दरपिट गर्दा जम्मै संरचना त एमसिसीवाला छ। संसद पुनर्बहाली गर्ने यो परमादेशको सरकारको अदालतले एमसिसीको विरुद्ध मुद्दा लिन्छ लिँदैन? त्यसैले हामीले यो प्रणालीले काम गरेन भनेको त्यही अर्थमा हो। अदालतमा पनि जम्मै राजनीतिका पार्टीका मान्छे छन् त्यहाँ, अनि राजनीतिक नेताले गरेका कुरो त यिनीहरूले बदर गर्दैनन्। त्यसैले प्रणाली असफल भयो भनेको, जनताले न्याय पाएनन्, कानुनको कुरै भएन, पार्टीको कुरो आयो, त्यही हामीले भने होइन।
लास्टमा एमसीसी विरोध गर्नेहरू थुप्रै सङ्गठनहरू पनि छन्, उनीहरूलाई समेट्न
हामी जम्मैलाई समेट्ने कुरोकानीमा छौँ, हामी वार्तामा छौँ, समेट्न आऊ भन्छौँ, जम्मैलाई एक बनाउँछौँ हामी। तर अब उनीहरूको कसैको निहित उद्देश्य छ भने तिनीहरू एक गर्न आउँदैनन्। होइन, देश र जनताप्रति जिम्मेवार हो भने आउनु पऱ्यो, साथ बस्नु पऱ्यो। हामीले आह्वान गरेका छौँ, धेरैसित कुरो पनि गर्दैछौँ।
हस्त यहाँले समय दिनुभयो, बहुत बहुत धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।